ल इलाम नगरपालिकामा हाम्रो सुबला राई म्याडमले
पहिलो है।
होइन, धेरैजनाले ओछिसक्नु भएको छ नि।
हो इलाममा।
धेरै।
लिनुभएको छ हाम्रो यो क्विन म्याट्रेस।
ए हो र,
ए इलाममा
हाम्रो रमेश सर, गोपाल सर अनि हाम्रो जितेन्द्र सरले पुरा बेडमा मिलाउँदै हुनुहुन्छ।
ए हो र।
हाम्रो
अब सक्नुहुन्छ क्या त?
अमृत सरको लागि उहाँ स्वास्थ्य सम्बन्धी अलिकति खराब गडबडी रहेछ उहाँको, त्यही भएर उहाँको स्वास्थ्य लाभको लागि, स्वास्थ्य सम्बन्धी सुधार गर्नको
अब उता उता हुन्छ, अब एकैछिन।
यसलाई त दिदी तपाईँको यो पेट निकालेर झ्याप्पै भुइँमा राख्नु पाए चाहिँ मजा हुन्छ नि होइन?
लागि यो बेड यहाँ लिएर टक्कै एकैछिनमा फर्र फुलिहाल्यो होइन,
यो त भुइँमै राख्न जस्तो भयो त।
राम्रो है।
राख्नु पाएछ ल।
यो बेड अब कहाँ निकाल्नु होला फेरि कसरी? हजुर
यो त खोलेर राख्नु हुन्छ नि दिदी, यो त।
खुल्ला होइन, यो त खुल्दैन नि त, यो त
यो पुरै तेर्सो
ए नखुल्ने रहेछ दिदी नि।
नखुल्ने छ।
ल हाम्रो अमृत सरलाई त्यसो गर्दा बिस्तारै बिस्तारै हाम्रो
ए भइहाल्छ यति भए।
बानी भइहाल्नुहुन्छ नि।
सर
हजुर हजुर, मासतिरै जानुहोस् न सर।
माथि नै जान्छ, माथि नै जाने,
माथि नै बस्नु दाइ।
चेपिँदै यसमा यहाँ माथिबाट त लुगा ओछ्याउनु पर्ला नि त।
हो त्यसो गर्दा ढल्केर जानुहुन्छ, सक्नुहुने रहेछ।
पल्टेरै जाने बानी गर्नुपर्छ नि।
मुढा मुढा दाइ, मुढा मुढा उहाँ।
पल्टेर
यहाँ तर्न
त्यो भोलि पर्सि त तल उयो थेप्चिँदैन यो।
भइहाल्छ।
थेप्चिँदैन यो म्याडम, यो थेप्चिँदैन, यतिकै हो।
यहाँ 10जना मान्छे 10 वर्ष सुत्दा पनि थेप्चिँदैन।
थेप्चियो भने चाहिँ मजा आउँथ्यो भनेर।
त्यहाँ थेप्चिँदैन भने एकदम यो धेरैले प्रयोग गरिसक्नु भएको छ नि।
बेड कभर ओछ्याउनु पर्छ नि।
ल ल
बेड कभर त ओछ्याउनु भने त मैला भइहाल्छ।
यो उछा दिदी होइन, यसलाई चाहिँ फाल्नु होइन।
मैला हुन्छ, त्यही बेड कभर चाहिँ हजुरहरूले प्रयोग गर्ने होइन। त्यसो छ। ल ल
यो तपाईँको 2-1 केजी रहेछ नि यो।
ए आफूलाई पनि धलिमली गर्दा भइहाल्छ।
मजाले मजाले
होइन, मजा
मजा दिदी,
तपाईँ पनि यही गर्ने नि,
यो त यसैमा दिनु पऱ्यो।
आनन्द त किन
गर्ने आनन्द तपाईँलाई काम दिन्छ नि, त्यो
तपाईँलाई पनि काम दिन्छु, उहाँलाई पनि काम दिन्छु नि।
दुईजना दुख्छ नि यिनीहरू।
तपाईँको दुख्छ नि, के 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 आनन्द।
त्यही आनन्द।
ल गोपाल सरले उहाँलाई यसो बताइदिनु पर्ने भयो हाम्रो सरलाई।
नमस्ते सर, यो चाहिँ अब ज्वरो खालको होइन, अब यो यसलाई खोल्ने बेला भयो त।
हजुरहरू डक्टर दुवैजना होइन, हजुरले उयो गर्दाखेरि ल
कैँची कता लग्यो?
म खोल्न चाहिँ म खोल्छु कि सर।
ल ल हो यसो गरेर
लु खोल्नु नि, तपाईँ त्यो खोल्दै गर्नु, म यता बनाउँदै गर्छु।
ल हजुरले
खोल्नु यहाँ कोही छैन।
यसमा चाहिँ जम्मा 30वटा सानो सानो यो
बस्नु बस्नु।
म पनि यो
क्याप्सुल रहेछ, यस्तो छ
हुन्छ ल ल सर ल।
बसेको ल।
यहाँभित्र चाहिँ 1.5 ग्रामको डट छ होइन। हजुर, यो चाहिँ बिहानै उठेर चट्ट कैँचीले यसलाई काटेर हजुरले जिब्रो माथि यसरी आएर सबलिङ्गल नि डक्टरसँगले त्यहाँ राखेर चिया यहीँबाट चाहिँ त्यो रिलिज भएर उता डाइरेक्ट जान्छ, उसमा हटमा जान्छ होइन। डेली एउटा। अब यसको एक बट्टा चाहिँ हजुरले फेरि पाउनुहुन्छ।
त्यस पछाडि त्यो पानीले भरिरहेको
अनि त्यस पछाडि मुखमा रहेको हुन्छ, मुखमा रहेकोलाई चाहिँ अलिकति एक दुई घुल्टी पानी लिएर कुलु कुलु गरेर निल्दिने होइन। अनि यसले धेरै बेर पछाडिसम्म तपाईँको मुखबाट केही थुक्नु पऱ्यो भने रातो आउँछ, फेरि ओहो रगत आएछ भनेर फेरि त्यतातिर
3-4 मिनट पछाडि
म त बहिनी रातो आएर रगत आएछ भनेर रर कामै।
नगरिदिनु होला, किनभने त्यो यसले त्यस्तो भएर झुक्कियो क्या। अनि एकदम मिठो छ, स्वाद पनि मिठो छ होइन, एकदम मिठो छ।
उहाँको यो मैले खोलिसकेको छ कि
यो डेली बिहानै, अनि त्यसको
यसरी
ए बिमै
आधा घन्टासम्म केही पनि नखाने दाजु, केही
हजुर पनि खोलिदिनुपर्छ होला है।
ए पर्दैन।
नखाने होइन।
यो मैले भयो नि त, भयो नि त, पुरै त्यो जाने त होइन।
अनि आधा घन्टा पछाडि यस्तो यो छ, यो खोलिदिनु भयो, खोलेको छैन नि, यो
यो फाल्नुपर्छ हेर्नु होला ल।
खोले खोले सर।
खोलिसकेको।
दिदी तपाईँको यसलाई नि टक्क यसो गरिदिने दिदी होइन, अनि तान्नु
अब यसलाई चाहिँ यसरी माथि यो तल छ होइन, लिने बेलामा यसलाई हल्लाउने, हल्लाएर अनि यसलाई माथि तान्ने, अनि माथि तान्दै यसो गरेपछि यहाँबाट झर्छ।
यो यस्तो यो बिर्को चाहिँ निकाल्नुपर्छ। यो हजुरको लागि
अनि यहाँ बिर्को छ यसको एउटा बाहिर कभर, खोइ कभर,
यो हजुरको खोल्नुको यो यस्तो यहाँ मुन्द्री हुन्छ,
यसको कभर खोइ,
ए मुन्द्री
यो चाहिँ अनि यो हजुरको एलोभेरा यहाँ छ।
यसको एक भरि लगाएर एकदम
यति त हो मेरो
सिसाको ग्लासमा
मजाको सिसाको ग्लासमा एकदमै, अब चिसो खान सकिन्छ भने चिसै फिल्टरको पानी भइहाल्छ होइन।
हजुरको त्यो बोतल
चिसो खान
मनतातो
ए म गर्छु अहिले कतिवटा
सकिएन भनेदेखि तातो पानीमा, तातो पानीमा चाहिँ नलगाइकन होइन, यो खाएको आधा घन्टा पछाडि 200 ml पानीमा त्यस्तो एक बिर्को लगाएर खाली पेटमा हिजो पनि यो खाएको आधा घन्टा पछाडि खाली पेटमा खाइदिने।
म त्यसको खोल्ने तरिका सिकाइदिन्छु
अनि फेरि हजुर यो त बिहानै नै ओछ्यानमा जुरुकै उठेर बसेर खाइहाल्ने।
यो खाने पहिला हुन्छ नि,
हजुर
जुरुक्कै उठ्नु बित्तिकै हाम्रो त्यो फाइटो
यो खायो, यो पनि
यो तुरुन्तै होइन, यो खाने पहिले, अनि आधा घन्टा पछाडि मात्रै त्यो 200 ml पानीमा यो लगाएर टक्क खाने।
अनि आधा घन्टा 1 घन्टा पछाडि त्यो।
त्यो फाइटो खाँदा पनि पानी नै चाहियो नि त।
अनि जतिखेर यो चाहिँ सेक वेल बिफोर युज भन नि होइन, यो छँदैछ
पानी डाइल्युट गरेर खानु पर्यो।
हजुर। अनि यो बिहान एकपल्ट खाली पेटमा, बेलुका सुत्ने बेलामा दुई टाइम खाँदाखेरि हुन्छ।
यो छ नि त, यहाँ हाम्रो होमियोप्याथीको के हुन्छ नि, होमियोप्याथीको।
यो हेर्नुहोस् त, यसो गर्ने
त्यो होमियोप्याथी चलिरहन्छ, त्यसले केही गर्दैन।
ए
खाइरहने खाइरहने जति बेला खानुहुन्थ्यो,
यहाँ
अनि यो चाहिँ तुलसी ड्रप हो है।
तर सबै खाइसकेर
यहाँ चाहिँ अब 5वटा तुलसीहरूको सम्मिश्रणबाट बनाएको छ।
यसलाई
यो जस्तै बान तुलसी, राम तुलसी, श्याम तुलसी, प्रेम तुलसी, शिव तुलसी भनेर।
के के छ भित्र?
यो चाहिँ हजुरले जतिखेर पानी खाँदाखेरि दुई चार थोपा, दुई चार थोपा एक गिलास पानीमा लगाएर जतिसुकै बेला
यो पढ्न सक्नुहुन्छ नानीहरूले होइन?
जहिले खाँदा हुन्छ,
जतिखेर लगाएर खाँदा हुन्छ।
यो चाहिँ फालिदिने हो है।
यो जति खाए पनि दुई चार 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 टाइम, पाँच पाँचै टाइम खाए केही फरक पर्दैन।
ए, दुवैपट्टि
यो चाहिँ एकदमै।